अहिले यतिखेर जो भगवानले बताउनु भएको सही सत्य धर्मलाई तपाईलाई सुन्ने मौका मिलिरहेको छ र मलाई पनि गर्ने मौका मिलिरहेको छ। र आज के देशना गर्छु त भन्दा अब टेहा गाउँ चाहिँ दिन्छु सुरुमै, ल तपाईलाई याद गर्नको लागि सजिलो हुनको लागि। जो लोभको कसुर र पुण्यको, जो तपाई हामीले अब पुण्यको फल यानि आफूलाई किम्मत बुझ्नुभयो नि, लोभको कसुर र पुण्यको किम्मत, टाम्बो भन्छ हैन, किम्मत। जो लोभको कसुर त्यसमा जो अहिले गर्ने देशनामा तपाईले दुईटा याद गरे पनि, अहिले टेहा घाउँ नै याद गरे पनि हो त्यो जो देशना के चाहिँ नि जनाउन खोजेको देशनाले भन्नेमा बुझ्न त्यति याद भए पनि बुझिन्छ। लोभको, लोभ है, लोभ नि लोक होइन, लोभको कसुर र पुण्यको किम्मत भनेपछि दुई भाग बुझ्नुभयो नि। सुरुमा लोभको कति कसुर छ भनेर छोटकरीमा है, अब भगवानले त मैले लोभको बारेमा यति यति गरेर यो लोभले यसरी दुःख दिन्छ भनेर म भगवानले देशना गरे पनि सकिँदैन र यति छ भनेर लोभको कसुर है, बुझ्नुभयो नि। अनि कुनै लोभले यो कारणले लोभले हुन्छ, यो कारणले लोभले दुःख दिन्छ भनेर लेखेपा लेख्ने जो अक्षरहरू भ्याइन्छ र लोभले यति यति यो कारणले लोभले दुःख दिन्छ भनेर जो भनी साध्य छैन। र त्यहाँभित्रमा अलिकति तपाईँ हामीले अब बुझ्नको लागि अब अलिअलि सकेको भन्छु। लोभको जो कसुर अनि अर्को पुण्यको किम्मत, पुण्यको किम्मत। सुरुमा भगवानले लोभको बारेमा भन्नुभएकाहरू धेरै छन्, तिनमध्ये छोटकरी छोटकरीमा जातकहरू धेरैको आधार लिन्छु। जो पहिला सुरु चाहिँ मज्झिम निकाय अटकथामा जो मूल पणस पालीमा आएको गाथाको आधार लिँदै साथसाथैमा जातकहरूको आधार लिएर लोभको कसुरको बारेमा भन्छु। अनि पछि अनि अर्को गाउँ चाहिँ कसो अरे, पुण्यको किम्मत, पुण्यको टाम्बु। मैले पुण्यलाई तुलना गरेको सूत्र भगवानले बताउनु भएको छ भनेर अस्तिदेखि भनिराखेको थिएँ नि, र आज मौका मिल्छ। तर पुरै चाहिँ भ्याइन्छ जस्तो चाहिँ लाग्दैन, तर सकेको चाहिँ कोसिस गर्दै आज भ्याइएन भने अझै दिन त रहेछ होइन, आज भ्याइएन भने भोलि भोलि। र किम्मतलाई पनि त्यो सूत्र जो अंगुत्तर निकायमा आउँछ वेलाम सूत्र, पुण्यलाई तुलना गर्दै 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 लग्नु भएको भगवानले। र अहिले पछिको टेहा गाउँ चाहिँ माने आयो नि पुण्यको किम्मत कति कस्तो छ कस्तो छ भन्दै तपाईँ हामीलाई धेरै जान्न जरुरत छ। किनकि जो आफूले दिनमा होस् यानि मौकाहरू मिल्दा त पुण्यहरू त गरिरखिन्छ नि होइन। अनि आफूले गरेको पुण्य कति किम्मतको गर्दैछु कस्तो गर्दैछु भनेर एक एक गरी छुट्याउन पाइयो भने त आफूले धेरै राम्रो हुन्छ, बुझ्नुभयो नि। र आफूले अहिले हो त्यसरी किम्मत जान्नको लागि वेलाम सूत्रको आधार लिन्छु। र अहिले सुरुमा चाहिँ लोभको कसुर लबाए सोजु, बुझ्नुभयो नि। अनि अझै मैले अस्ति नै एउटा सूत्र गर्छु त भनिरहेको थिएँ, रिसको कसुर। अब तपाईँ हामीले जो मूल जरा जो अकुशलका मूल जरा कतिवटा छन्? तिनवटा। कतिवटा? के के हो? लोभ, दोष, मोह। अकुशलका तिणीमानी भिक्खवे अकुशल मूलानी कतमानी तिणी भिक्खवे छोरा प्यारा भिक्षुहरू, अकुशल मूलानी जो अकुशलका मूलहरू तिणी तीन प्रकारका छन्। कतमानी तिणी, ती तीन प्रकारका के के हुन् भन्दा लोभ अकुशल मूलम, दोष अकुशल मूलम, मोह अकुशल मूलम भनेर भगवानले लोभ, दोष, मोह तीनटा चाहिँ अकुशलका मूल जरा हुन् भनेर अंगुत्तर तिक्क निपातमा बताउनु भएको छ। हो त्यो मध्येमा आज सुरुमा लोभको कसुर, के को कसुर?
लोभको कसुर, लोभ जति तपाई हामीले लोभलाई पुरा गरिदिन्छु भनेर त अब बिहान उठेदेखिबाट खोजेको नै लोभलाई पुरा गर्न हो नि, होइन? निचोटमा है। अब त्यसमध्येमा अलिअलि पुण्य गर्ने आयामहरू नि हुन्छ, तर अहिले यहाँ चक्रबाट नि घुम्दै हुनुहुन्छ नि योगीहरू, जो अहिले यहाँ चक्रबाट नि वेदना पचया तणा जो अग्रसर, जो अब तृष्णा भयो भने नि पछि कुशल पनि गर्छ कि गर्दैन? गर्न। तर जसरी निचोट भने नि लोभ चाहिँ अकुशल हो कि कुशल हो? अकुशल हो। भनेपछि तपाईँ हामीहरू धेरै जसो त्यही लोभ दोष मोहमै कुदेको समय नै धेरै छ। अनि हो त लोभलाई भोरिदिन्छु भनेर कहिले भोरिँदैन भनेर मज्झिम निकायमा आउँछ। अघि खन्दो समुदो च मैचो चाबी पुगलो सकटे न पचयम देतु तयो पेते अतपयाति। अरे जो अघि खन्दो जो आगो दुनदुन्ती बलेको आगोलाई दाउरा लर हालिदिनु अरे, त्यो आगो बलेको दुनदुन्ती बलेको आगोले मलाई दाउरा भयो भनेर रोक्छ। बुझ्नुभयो नि, पहिला उपमा दिनुभएको। समुद्र जो समुद्रमा पनि जति नै पानी अब गङ्गा नदीकाबाट इत्यादिबाट त पानीहरू बगेर समुद्रमा गएर घुस्छन् कि घुस्दैनन्? अनि समुद्रमा पानी घुसे भने समुद्रले भयो म भोरिएँ भनेर भन्छ? भन्दैन समुद्रले। अरे नम्बर एकमा उपमा चाहिँ आगोमा दुन्ती बलेको आगोमा दाउरा जति नै लर थपे पनि त्यो बलेको आगोले मलाई भयो भन्दैन अरे। नम्बर दुईमा समुद्र जो समुद्रले पनि पानी जति नै घुसे पनि मलाई भयो भन्दैन अरे। मैचो चापी पुगलो जस्तै कि जो तृष्णा धेरै भएको व्यक्ति चाहियो चाहियो जतिखेर पनि चाहियो भन्ने जो तृष्णा धेरै भएको व्यक्तिलाई अरे त्यस्तै अरे जति नै सकटेन पचयम देतु तयो पेते अतपयाति। अरे जो अहिले भनेका तिनटा अरे, जो एउटा आगो जति नै दाउरा हाल्दै नि भोरियो भन्दै म डढिसके मलाई यसरी भयो भन्दैन अरे। अनि अर्को समुद्रमा पानी जति हाले नि भयो भन्दैन। अनि अर्को लोभी व्यक्ति अरे त्यसलाई जति नै सकटेन पचयम देतु अरे गाडामा आफूले सम्पत्ति नि उपमा पनि दिनुभएको छ। पहिला त गाडा थिए, अहिलेको जस्तो अब साना बहिनीका आउरू थिए त थिएन नि, अहिले त्यो हाल्दा नि हुन्छ कि हुन्न? अब साना बहिनीका होइन, तपाईँ हामीलाई मोगो नै डुब्ने गरी हिरा मोती झर्दै नि पुग्छ होला? पुग्दैन, किनकि इतिहासहरू धेरै छ। वेदब जातकमा नि आउँछ, जो आकाशबाट हिरा मोती बर्सिँदाखेरि पनि पुरा हुँदैन। अहिले भन्न खोज्नुभएको त्यस्तै आगोले दाउरा भयो भन्दैन, समुद्रले पानी मलाई भयो भन्दैन अरे। त्यस्तै गरी लोभी व्यक्तिहरूले सकटेन पचयम देतु जो गाडामा जति नै सम्पत्ति हालेर ल्याएर त्यसलाई दिए पनि त्यो लोभीले मलाई भयो भन्दैन, लोभ भएको व्यक्ति। बुझ्नुभयो नि? भनेपछि यो लोभले अनि राम्रो हो कि नराम्रो अरे? अनि यही लोभलाई पुरा गराउनलाई अब खोज्दाखेरि यसको कसुर कति आउँछ। लोभ हुने बित्तिकै मन राम्रो हुँदैन, सबै धमिलो बनाइदिन्छ। केले? लोभले। अब हुन त त्यही अब अघिको दाउरोलाई डढाएर जति आगोमा नि भयो भन्दैन आगोले, त्यस्तै आफूले नि लोभलाई अब भोर्दिन त खोजिन्छ नि, खोजिन्छ कि खोजिन्न? खोजिन्छ, तर लोभले भयो भन्दैन। सकटेन पचयम देतु अरे गाडामा जति नै सम्पत्ति ल्याएर दिए पनि मलाई भयो भन्दैन अरे। अब जब लोभ भयो भनेपछि अब मन कचडा धमिलो हुन सुरु भयो, किनकि लोभ आनेपछि अकुशल, अकुशल आयो भनेपछि शान्त पाइन्छ? पाइँदैन। अकुशल मूल अरे नि त, अकुशलको नम्बर 1 को मूल हो। अघि नै मैले भनिसकेँ नि अङ्गुत्तरमा, जो लोभ अब सबै मन धमिलो हुन थाल्यो, अनि अब भोर्न खोज्छ, अनि त्यहाँबाट अब मनदेखिबाट सबै कसरी खोज्ने इत्यादि, अब मुखदेखिबाट पनि अब राम्रो भनेर होस् यानि ढाँटेर होस् भोर्न पा भयो भन्ने लोभ भएको व्यक्तिमा हुन्छ कि हुन्न होला? हुन्छ। अनि त्यहाँबाट कायले पनि अब जस्तो काम गरेर होस् होस् भए भयो। अरूलाई प्राणहरू इत्यादि मारेर जसरी बानी मलाई भए भओस् भनेर सम्पूर्ण मन लोभले जग्गा लिएको, काय वचन सम्पूर्ण नराम्रो नराम्रो गरेर अकुशलले धेरै अकुशल बटुल्ने लोभ अग्रसर भएर हो। बुझ्नुभयो नि? यसरी लोभ अग्रसर भयो भने अकुशल धेरै भयो भने अकुशल भनेको नै दुर्गति पुर्याउने कारण हो कि होइन? अब कारण भयो भने कार्य हुन्छ कि हुन्न? कारण भएर अब भन्न पाइन्छ त? पाइँदैन। अब तपाईँ हामीले नि कारण कार्यलाई बुझ्नको लागि अब यो शरीर ल्याएपछि त मर्न पर्छ कि पर्दैन? कारण गरिएर आयो नि त, अतीतमा चक्रमा घुम्नु भएको छ नि। भनेपछि अब जस्तै कि अहिले कारण गरिएर आयो भनेपछि अब मर्दिन भन्न पाइन्छ? पाइँदैन। त्यस्तै आफूले लोभ अग्रसर भएर काय वचन मनले अब नराम्रो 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 गरेर धेरै दुःख पाउने कारण बोकिएको होइन्छ। के अघि भए पार? अनि यो राम्रो हो कि नराम्रो अरे? नराम्रो। लोभको कसुर भनी साध्य छैन। बुझ्नुभयो नि? लोभको जस्तै कि लोभ अलिकति लोभ भयो, बुझ्नुभयो नि, सुरुकमा थोरैदेखि सुरुक हुन्छ हो। त्यो थोरै भनेको अलिकति इच्छा पहिला गर्छ, बुझ्नुभयो नि। अनि त्यहाँबाट त्यो लोभ थोरै लोभलाई आफूले चिन्न सकिएन भने धेरै हुँदै हुँदै पछि अन्तिम आफूलाई बस्न पनि नदिने स्थितिमा, जो खाना पनि स्थितिमा राम्रो नदिने स्थितिमा पुग्यो भने बल्ल थाहा हुनेमा पुग्यो भने त यही जन्ममा नि दुःख, अर्को भवमा नि दुःख पुगिन्छ। सुरुक चाहिँ यतिबाटै हुन्छ, बुझ्नुभयो नि। लोभलाई इच्छा जस्तै कि अब मुदु लक्षण जातकमा नि आउँछ नि त भगवानले। अब जातक दुई तिनवटा गर्छु, पछि पछि आउनु चाहिँ अब, किनकि धेरै दिन म लागेको छ नि त। हुन त एउटै जातकबाट लामो फिजाने भने नि हुन्छ है, तर पछि पछिबाट आउनु मैले चाहिँ लोहे लोहे मात्रै जान्छु। एका इच्छा पुरे आसी अलद्दा मुदु लक्षणम यतो लद्दा अलारखी इच्छा इच्छम उइजायथ रे बोधिसत्वले भन्नुभएको राजालाई। अब यो इतिहास कहाँ कसरी गर्नुभएको त भन्दा श्रावस्तीमा जो एउटा भिक्षु अब पहिला सुरु भगवानको देशना सुने मान्छेमै हुँदाखेरि छोटकरीमा गर्दाखेरि धेरै छोटो नै हुन्छ नि। अब पहिला सुरु उपासक अब भगवानको देशनाहरू सुनेपछि श्रद्धा धेरै भयो अनि चिवर लगाए, अनि त्यहाँबाट कर्मस्थान धेरै आचरण गर्थे, कोसिस धेरै गरेका कोसिस गर्थे। अनि त्यहाँबाट जो भिक्षुको कामहरूलाई धेरै गर्थे, ज्ञान चाहिँ पाइसकेका थिएन। अनि एक दिन बाटामा भिक्षाटन जाँदाखेरि उपासिका राम्रीलाई देखेर तानिए, अनि तानिएका पछि तानिसकेर अनि भिक्षुमा पनि रुचि मान्न छोडे। अब त्यो अब लोभ हुने आरोहण ठोक्यो नि त। लोभ हुने कारण कतिवटा छन्? कतिवटा लोभ हुने कारण निचोटमा है। अब शक्र प्रश्नहरू इत्यादि त सुन्नुभएको छ नि तपाईँहरूले। अब त्यसरी एक एक गरी भन्यो अहिले यहाँ भ्याइन्छ त। निचोटमा ठिटी अब तपाईँहरूलाई याद हुनको लागि लोभका कारण कतिवटा अरे? एउटा इष्ट आरोहण भन्ने राम्रो ठोक्यो भने र अर्को अयोनिसो मनसिकार भन्ने, यी दुईटा भयो भने चाहिँ लोभ उत्पत्ति हुन्छ। बुझ्नुभयो नि? इष्ट आरोहण ठोक्किँदैमा नि लोभ हुन्छ भन्ने हो त। बुझ्नुभयो कि बुझ्नु भएन? इष्ट भन्ने राम्रो आरोहण ठोकियो, मनपर्ने आरोहण, अब आँखा कान जहाँ इत्यादिमा ठोक्किने बित्तिकै आफूले जो आरोहण ठोकियो राम्रो, ठोक्किने बित्तिकै लोभ हुने हो त। त्यसरी हो भने त भगवानमा पनि ठोकिन्छ कि ठोकिन्न? बुझ्नुभयो नि त्यति भए भने अयोनिसो मनसिकार, नराम्रो मनसिकार भयो। अहिले भिक्षुलाई राम्रो आरोहण ठोकिएको थियो, तर तिनले मनसिकार राम्रो गरेनन्। अनि पछि भिक्षुमा नि रुचि मान्न छोडे, अनि अरू अरू भिक्षुले पनि उनको इन्द्रिय सुरक्षित भएन। अनि त्यहाँबाट भगवानसँग लिएर गएर भगवानले भन्नुहुन्छ भगवानलाई, ए भिक्षु तिमी यसरी रुचि मानेका होइनौ अरे हो भन्दा, हस् भगवान मलाई यस्तो यस्तो यसरी जो तृष्णा धेरैले सताएर भन्दा भगवानले त्यो जग्गामा भिक्षु अरे सुमेरु पर्वतलाई हल्लाउने आगोले अरे हात्ती जत्रो खालको पर्वतलाई त हल्लाउने त्यो अचम्म पर्ने कुरो होइन अरे भन्न खोज्नुभएको। भगवान बोधिसत्व पहिला हुँदाखेरि त्यस्तो चित्त अब भगवानको बोधिसत्वको चित्त भनेर सकिन्छ? सकिँदैन। कस्तो चित्त छ नि त, किनकि मिल्न आँटेको अब बुझ्ने गरी भने हातमा आइसकेको निर्वाणलाई नलिकन तल्लो पनि चार असंख्य एक्ला कल्प पारमी धारण गर्छु भन्ने चित्तको बारेमा भनेर सकिएला? सकिँदैन नि त। त्यो काय वचन मन तिनटैबाट चाहिँ नि जो आफूले पारमी धारण गर्नुभएको है चार असंख्य चाहिँ, जब मुखले मात्रै भनेर 9 असंख्य यसरी नै आउँछ, त्यतातिर जान्न अहिले देशना उता पुग्छ। भन्न खोजेको चाहिँ बोधिसत्वको त्यस्तो चित्त नि थियो नि त। मेरो त्यस्तो चित्तलाई पनि पहिला अघि भनेको मुदु लखडा जात गर्नलाई भगवानले मेरो चित्त यस्तो जो पर्वत जस्तो सुमेरु पर्वत जस्तो चित्तलाई त हल्लाउँथ्यो भने त्यो इष्ट आरोहणले अयोनिसो मनसिकार हुँदा पनि तिम्रो त साधन हो। अरे भगवानले त्यहाँ उपमा धेरै दिनुहुन्छ, ती उपमाहरू मैले कटाइदिएँ। अनि त्यहाँबाट भगवानले भिक्षु पहिला अतीतमा मैले पनि जो पाँच जो अब अष्ट समापद सिद्धि गरिसक्नुभएको ध्यान पाँचवटैलाई सिद्धि गरिसक्नुभएका माथि आकाशमाथि उडेर हिँड्न सक्ने स्थिति भने सानो स्थिति हो त होइन। चित्त कति सम्हालिसक्नुभएको थियो होला। आकाशमाथि उड्ने अष्ट समापदहरू सिद्धि, पाँच अभिज्ञानहरू सिद्धि गरिसक्नु भएको थियो अरे हाम्रा बोधिसत्व पहिला अतीतमा। त्यतिखेर पनि मेरो अनिष्ट जो इष्ट आरोहण ठोकिँदाखेरि अयोनिसो मनस्कार हुँदा मेरो त्यस्तो चित्त त हल्लिन सक्थ्यो भने यो तृष्णाले भने यो त साधारण हो अरे। अनि त्यो जातकलाई नि छोटकरीमा ल। अनि जो पहिला वाराणसीमा यसरी राजाले राज गरेको समयमा अरे भगवान बोधिसत्व त्यतिखेर महाजन कुलमा हुनुहुन्थ्यो। अनि महाजन कुलमाबाट अब जो सम्पत्तिबाट दिक्क पर्नु र जो अब त्यतिखेर त भगवानको शासन नहुँदा ऋषि वस्त्र धारण गर्नुभयो। अहिले बोधिसत्वको इतिहास त्यहाँ भन्नुभएको है। अनि त्यहाँबाट ऋषि धारण गर्नुभयो। अनि पछि अब उठ्दै अनि भिक्षाटन हिँड्दै बस्नुहुन्थ्यो। अनि त्यहाँका राजाले जो ती ऋषिमा धेरै श्रद्धा भएर उनकै जो अब बारी हुँदी इत्यादिमा राखे। अनि राखेर अनि त्यहीँनिर एउटा कुटी बनाइदिएर यहीँ बिहार लिनु, हामीले अहिले सधैँ भोजन दान गर्छु भन्थे। अनि राज दरबारमा निमन्त्रण गर्थे, सधैँ भोजन दान गर्थे। अनि राजा भनेपछि अब काम धेरै हुन्छ कि हुन्न? हुन्छ। अब शत्रुहरूसँग इत्यादि जाँदाखेरि राजा त्यसरी बाहिर गए। अनि उनकी रानीलाई भनेथे कि जो हामीले माने यस्ता यस्ता ऋषि आउँदाखेरि तिमीले आफै राम्रैसरी उनको हेरविचार गर्नु म नभएको समयमा भनेर त्यसरी लगाएर राजा गए। अनि बोधिसत्व पनि ऋषि सधैँको चाहिँ आउनुभयो। अनि अलि ढिलो आइपुग्दाखेरि रानी अब रानीको जो राग हुने अरुण ठोक्यो बोधिसत्वमा। हुन त अभिज्ञानहरू सब प्राप्त गरिसक्नुभएको ऋषि, तर जो बाहिरको पनि इष्ट आरोहण राम्रो आरोहण ठोकियो। अनि उहाँले मनदेखि राम्रो लिएर नि त त्यसैलाई भनेको। हुन त नराम्रै नै आरोहण त हो कि होइन, ज्ञानका आँखाले त्यहाँ तलक चाहिँ जानुपर्छ। तर अयोनिसो मनसिकार भनेको त्यही नराम्रोलाई नै राम्रो भन्ने भइदिएर मनमा आए। अनि त्यहाँबाट उहाँमा धेरै राग उत्पत्ति भयो। अनि पछि राजाहरू आइसकेर ऋषि अब आउनै छोडे। अनि केलाई आउन छोडेका भन्दाखेरि यसरी यसरी रानीसँग तानिएर भन्दा राजाले रानीलाई पठाइदिन्छ। अनि पठाइदिँदाखेरि अब लोभको कसुर अब सुरु हुन्छ। अब जब रानीलाई पठाइदिएका थिए, राजाले नि रानीको ज्ञानलाई विश्वास गरेर ती रानी अरू होइन, उत्पलवर्णा भिक्षुणी हुने रानी हो नि त, शक्तिमा एततग्र हुने हो नि त, अहिले भिक्षुणी हुने तिनी रानी है। भनेपछि हो ती रानीलाई विश्वास गरेर राजाले पठाइदिए। राजा नि अरू होइन, आनन्द लाउ हो नि त, सब पारमी भागीहरू हुनुहुन्छ। अनि त्यहाँबाट राजाले पठाइदिए। अनि राजा पुगेपछि कुटीमा लिएर जो ती अब रानीलाई लिएर गयो, नाम पनि उत्पल जो मुदुलखणा रानी अरे रानीको नाम। अनि त्यहाँबाट ती रानीलाई राखे। अनि त्यहाँबाट रानीले अब कुटीमा भएपछि अब पहिला एक्लै हुँदा त ढुक्क थियो, अब चाहियो नि त सम्पूर्ण जो अब अहिले भने चार पाए लिएर आऊ राजासँग मागेर। ऋषि अब उनको नक्कुर हुन सुरु भयो। हुन त सानो अघि एउटोदेखि सुरु भएको नि तृष्णा हुन, त्यही भएर एका इच्छा पुरे आसी अलदा मुदु लक्षणम, जो मुदुलक्षणा भनेकी रानीलाई अरे पहिला पुरे मैले अरे एउटा मात्रै इच्छा गरेको थिएँ अरे। यतो लदा अलार किम इच्छा इच्छम उइजा यथ अरे, त्यति एउटा इच्छा भएको थियो, पछिबाट इच्छा अब सुरु भए। सम्पूर्ण चलाउनेलाई अब नाम भन्दिनँ ल मैले, त्यहाँ चाहिँ अब सम्पूर्ण एउटो एउटो भन्नुभएको छ। चारपाई गरेर लिएर आऊ, चारपाई, पानीको हन्डी चाहियो, पानीको हन्डी, कुच्चो चाहियो, उठाउने चाहियो इत्यादि सम्पूर्ण चाहियो कि चाहिए चाहिए कि राजा चाहिँ अति ऋषि चाहिँ नि राजदरबारमा जाँदै ल्याउँदै राख्दै, फेरि रानीले हराउँछिन्, जाँदै आउँदै, कति सामान सबै चाहिँदा त थाकेर एकछिन बस्छन् तिनको कुटीमा। सम्पूर्ण तृष्णा अघि यति भएको है, दुःख कति भयो भयो। अनि त्यहाँबाट सोचेर बसेको बेलामा ती रानीले दारी तान्देर ऋषिको जस्तो होस् होस् भन्दै अलिकति झट्टै तानिदिँदाखेरि झसङ्ग भन्छ। हाम्रा बोधिसत्व हो है, बुझ्नुभयो नि। अनि त्यहाँबाट जब त्यति पछि पछि अनि त्यहाँबाट ऋषिलाई होस आयो, ओहो हो त अघिको गाथा भनिदिनुहुन्छ, पहिला मलाई सिर्फ एउटा मुदुलक्षणाको इच्छा मात्रै थियो। हुन नि त्यति हो नि होइन, तपाईँ हामीहरूमा नि एकैचोटि संसारको सबै लिने इच्छा हुन्छ, एकैचोटि भनेको है, हुन त हुन्छ, संसारको सबै चाहिन्छ कि चाहिन्न, तर त एकैचोटि चाहिएको हो त होइन, सुरुक एउटो एउटो भएको अरे। एका इच्छा पुरे आसी अलदा मुदुलक्षणा अरे, मुदुलक्षणालाई जो मैले नमिल्दाखेरि अरे पुरे पहिला सुरुक चाहिँ नि अरे एउटै मुदुलक्षणालाई मात्रै इच्छा गरेको थिएँ। यतो लदा अला रखी अरे हो ती मुदुलक्षणा राम्रीलाई मैले लिए अरे, लिइसकेपछि अब जो इच्छाहरू चाहिँ लहर लागेर आएको सम्पूर्ण धेरै चाहिनेमा भयो, मलाई यो चाहिएन भनेर राजालाई दिएर पछि जानुहुन्छ। भन्न खोजेको त्यस्तो बोधिसत्वको जस्तो चित्तलाई त यो तृष्णाले हल्लाइदिन्छ भने तपाईँ हामीहरू धेरै होस गर्न पर्छ, पर्दैन होला? पर्छ। अघिको उपमान नभुल्नुहोस् है, तिनवटा जो आगोमा जति दाउरा हाल्दै नि भयो भन्दैन, समुद्रमा पानी जति हाले नि भयो भन्दैन, त्यस्तै लोभी व्यक्तिलाई गाडाहरूमा इत्यादिमा सम्पत्ति भरिपूर्ण ल्याइदिने भयो भन्दैन, भन्दैन अरे। बुझ्नुभयो नि? वेदव जातकलाई फेरि अलिकति अघि यो सुरुकमै भनेको छु है तपाईँहरूलाई चाहिँ धेरै भन्छु, कसो अरे पछि पछि आउन सक्नुहोला, सक्दै हुनुहुन्छ अहिले। अघिको जातकलाई मैले यति बुझ्नुहोस् कि त्यस्तो बोधिसत्वको जस्तो चित्त त यो तृष्णाले हल्लाइदिन्छ। स्वरूप एउटा मात्रबाट भएको थियो, पछि मुदुलक्षणालाई पाएपछि धेरैले सताउँछ। बुझ्नुभयो नि? सताएको भनेको राम्रो हो त होइन, दुःख दिएको नि त। अनि त्यस्तै अब अघि भन्यो नि जो सम्पूर्ण सम्पत्ति जति पाए नि जो लोभले कस्तो बनाइदिन्छ यो चित्तलाई भन्ने बारेमा के जातक अरे वेदव जातक। जातकको नाम पनि तपाईँहरूलाई, सूत्रको नाम पनि बहुसूत्र होस् भन्दै भन्दैछु, याद पनि सँगसँगै गर्नुहोस् है। भन्नु भन्नु भ्याइयो त हुन्न होला नि। अनि त्यहाँबाट हो त वेदव जातकमा छोटकरीमा है त्यसलाई पनि अब वेदव नाम गरेका ब्राह्मण एउटा, अनि हाम्रा बोधिसत्व चाहिँ चेला हुनुहुन्थ्यो। अनि उहाँहरू जब चेला हुनुहुन्थ्यो अनि त्यहाँबाट उहाँहरू जो बाटो सफर जानुभएको समयमा एउटा जग्गामा गएको समयमा जो चोरहरूले उनीलाई जो बोधिसत्व र उहाँका गुरु वेदव नाम गरेका ब्राह्मणलाई छोपे। अनि छोपेर सम्पत्ति लुट्न खोज्दा सम्पत्ति थिएन। अनि सम्पत्ति नपाए पनि छोड्दैनन् ती डाँकाहरूले, चोर डाँकाहरूले। अनि त्यहाँबाट अब बोधिसत्वलाई सम्पत्ति लिन घरमा, अब घरमा सम्पत्ति लिन पठाएर चोरले ती गुरु चाहिँलाई वेदव नाम गरेका ब्राह्मण गुरुलाई चाहिँ समातेर राखे। अनि बोधिसत्वले भन्नुभयो कि तपाईँले अरे कुनै केही परे पनि तपाईँले यसरी, अब उहाँसँग एउटा विद्या थियो अरे जो नक्षत्र सम्पूर्ण मिलेको छ भने अरे हो त्यो नक्षत्रमा उहाँले मन्त्र गरे पार सम्पूर्ण सप्तरत्न बस्रिन सक्थ्यो अरे। त्यो चेलालाई थाहा थियो। तर चेलाले पहिले भन्नुभयो त बोधिसत्वले जस्तै परि आए पनि तपाईँले हो त्यो मन्त्र नगर्नु अरे, जो मैले सम्पत्ति लिएर आउँछु अनि तपाईँ हामीहरू छुटेर जाने भनेर बोधिसत्व सम्पत्ति लिन गए। अनि अब चोरले समातेकोमा दिक्क परेका ती ब्राह्मण, वैद्य नाम गरेका ब्राह्मण, अनि यसो आकाशतिर हेर्दाखेरि त नक्षत्र जुटिरहेको, त्यही जुटेको समयमा नै मन्त्र गरे पार सप्तरत्न बर्सिन्छ नि त। अनि त्यहाँबाट अनि त्यहाँ यो मलाई यो सप्तरत्न वर्षाइदियो भने मलाई छोडिदिन्छन् भनेर उनले हे चोरहरू हो, हे डाकाहरू हो, मलाई हात खोलिदियो, मैले यसरी यो नक्षत्रमा यसरी मन्त्र गऱ्यो भने सप्तरत्न बस्रिन्छ भन्दाखेरि अनि हो कि होइन भनेर खोल्दाखेरि नभन्दै अब छोटकरीमा गएँ है, नभन्दै सप्तरत्न बसेर आउँछ। अनि अब ती ब्राह्मणतिर ती चोरहरूले हिसाब गरेनन्। अनि उनलाई सम्पूर्ण ती झरेकाहरूलाई अब आफूले ल्याएका चिजहरूमा हालेर बसे। अनि त्यहाँबाट अनि अब हाम्रो अघि जाम भनेर जाँदै गए। अनि यी ब्राह्मणलाई नि लिएरै त जाम भन्दै पछि पछिबाट लिएर आएका थिए। अघि पुग्दाखेरि तिनीहरूभन्दा धेरै 500 जना डाँकासँग भेट भयो। पहिलाका डाँका थोरै थिए, अघि धेरैसँग भेट भयो। चित्त अब सुरुक चाहिँ बसेन यो लोभले कस्तो बनाउँछ भन्ने, तर अलिकति इतिहास नि भनिदिएको हो। अनि त्यहाँबाट पछि अघि धेरै चोरसँग पुग्दा चोरसँग अब पहिला साना अब थोरै भएका चोरसँग सम्पत्ति माग्दाखेरि यो सम्पत्ति के गर्छौ र तिमीले, होइनले त सम्पूर्ण सप्तरत्न नै वर्षाउन सक्छन्, यी ब्राह्मणलाई तिमीले उदो सप्तरत्न वर्षाउन भन भन्दाखेरि ती चोरहरू त्यता गए। अघिका डाकु धेरै। अब ती ब्राह्मणलाई भन्दाखेरि नक्षत्र हेर्दा नक्षत्र जुटेको छैन, होइन हुँदैन यो बेला भन्दा अरूलाई हुने म हामीलाई नहुने सुरु हुन्छ। अब त्यहाँबाट चित्त गडबडिन लोभले। अनि ती चोरहरूले धेरै भन्दा नि अब ती ब्राह्मणले हुँदैन, अनि त्यहाँबाट हामीलाई चाहिँ नदिने भन्दै ती ब्राह्मणलाई मार्दे। अनि ती अरू थोरै चोरलाई पनि मार्दे। अनि ती चोरहरूमा पनि लडाइँ हुन थाल्यो त्यो अघि ल्याएको सम्पत्तिमा। है लोभले बाँडेर खान्छु भन्छ, कसैलाई पनि छोड्दैन। लोभ भन्ने शब्दै राम्रो छ त छैन। अकुशल मूल अरे अकुशलको जर हो, अरे दुःख दिने जर हो, बुझ्नुभयो नि लोभ। अनि त्यो लोभले हुन थालेको अघि मैले सुरुमा पनि भनिसकेँ, चित्त सबै गडबड बनाइदिन्छ, कायाबाट पनि नराम्रो बन्न पुर्याइदिन्छ, वचनबाट पनि नराम्रो बोल्न पुर्याइदिन्छ यो लोभ भयो भने। अनि अब ती चोरहरूले सम्पूर्ण छोटकरीमा मार्दा मार्दै दुईजना मात्र रहे। अनि भएको सम्पत्ति लिएर अलि अघि पुगे गाउँको छेउमा। अनि भोक लाग्यो भन्दाखेरि एउटाले चाहिँ भात लिन भन्दै गाउँमा गए। अनि एउटा चाहिँ त्यही सम्पत्ति रुँगेर बसे। अब चित्त फेरि दुईजनामा बाँडेर खानु नि, खान दिन्छ दिँदैन। अघि त्यस्तै रिमाबाट सम्पत्ति रहेको थियो, अहिले दुईजना मात्रै रहँदा उपमा 1 लाख भनेपछि 50,000 मात्रै भन्ने बनाइदिन्छ अरे नि त लोभले, बुझ्नुभयो नि। आधी आधी खान झट्टै दिँदैन लोभले। अनि कति हानि हुन्छ भन्दै सुन्दै जानुहोस्। अनि त्यहाँबाट पछि तिनी अब भोजन लिन गएका भोजन आफूले अगाउन्जेली खाए, पछि अब त्यो भोजनमा जर मिसाएर लिएर आए। यो जर त्यसलाई दिन्छु, खान्छ अनि मर्छ, सम्पत्ति मेरै हुन्छ। मन राम्रो हो कि कप्टी मन हो? कप्टी मन हो नि त। बोधिसत्वले नि धेरै भनेका छन् लोभको कसुरहरू, सुन्नुभएको छ नि तपाईँहरूले। लोभ भए पार सम्पूर्ण मनलाई कचडाहरू गराइदिन्छ, हतियारहरू बोक्ने बनाइदिन्छ भन्ने इत्यादि धेरै छन्, त्यता जान्न अहिले। अनि त्यहाँबाट पछि तिनी चोर अब दुईजना रहेका थिए, एउटाले भातमा जर हालेर ल्याए, अर्का पनि अब लोभले सम्पूर्ण ढाकी बसी मन सङ्लो हुन पाउँछ पाउँदैन। यसले भात लिएर आएको खान्छु, त्यसलाई मार्छु भनेर भएको दाउलाई उद्याउँदै बसिरहेका अर्का चाहिँ। अनि अब छोटकरीमा भोजन ल्याए, भोजन ल्याएर छेउमा राखेर एकैछिन बसेका थिए। अब उनलाई त थाहा छैन नि। अनि त्यहाँबाट उताकोले दाउ उद्याउनेले मार्दे भोजन ल्याउनेलाई, मरे। अनि अब एक्लै रहे, एक्लै खान्छु भन्ने तृष्णा आए, सम्पत्ति नि खान्छु भात पनि खान्छु भनेका चोरले अब भात खाँदाखेरि मरे। त्यहाँ कोही रह्यो? सम्पत्ति त वर्षेर आएको हो कि होइन? तृष्णा भयो भने भरिन्छ।
भरिँदैन। ती जातकका चोरतिर मात्रै नजाउँ एकैछिन है। यो चाहिँ अब विचार अलिकति सोच्नलाई भनेको है। अब दिउँसोको देशना भनेको थिएँ मैले, यसरी आफै सोच्न सक्नुहोस् भन्दै 10 मिनट समय राखेर छोड्दै थिएँ है। अहिले भन्न खोजेको यसरी अब बिचमा अब आफैतिर पनि सोच्न पर्यो नि त। अहिले यहाँनिर बर्सेर आयो भने सबै के हालत हुन्छ, हुन्छ कि हुन्न होला? अहिले यहाँनिर अब सप्तरत्न त्यसरी नै बर्स्यो भने सबै के हाल हुन्छ भन्दै आफै मनन गर्ने भने केले होला निचोट? तृष्णाले सबैलाई, कसैलाई नि छोड्दैन कुनै युगमा नि। त्यही भएर त्यसलाई सत्य, आर्य सत्य जतिखेरै पनि दुःख दिन्छ, दुःख बनाउने कारण हो नि त, बुझ्नुभयो नि? भनेपछि अनि तिनीहरू सम्पूर्ण मरे। के अग्रसर भएर हो? तृष्णा अग्रसर भएर सम्पूर्ण मर्नमा पुगे। अनि पछि बोधिसत्व आएर अनि त्यहाँबाट हेर्दाखेरि त्यो दृश्य देख्नुभयो। मैले मेरा गुरुलाई त भनेको थिएँ जस्तै परिआयो भने नि त्यो मन्त्र नगर्नु भनेको थिएँ, गुरुसहित यिनी सम्पूर्ण चोरहरू मरे भन्दै उहाँले नि जो आफ्नो देशमा आएर फेरि उहाँले हो त्यसरी देशना नि फेरि गरेको लामैसँग आउँछ। तपाईँले यो जातकमा यति बुझ्नुहोस् कि लोभले चित्त सम्पूर्ण धमिलो बनाएर अनि बाँडेर खान पनि दिँदैन। अघिका चोरहरू सिर्फ दुईजना थिए नि होइन? अब सप्तरत्न नै बर्सेको भनेपछि कति होला? त्यसलाई आदि लिने भने त सम्पूर्ण जिन्दगीभर पुग्थ्यो कि पुग्ने थिएन? तर आगोमा दाउरो नभरिए चाहिँ लोभी व्यक्ति भरिँदैन, समुद्रमा पानी नभरिए चाहिँ लोभी व्यक्तिको मन भरिँदैन अरे। सक्कटेन पचयम देतु, गाडामा जति नै ल्याएर दिए नि लोभी व्यक्तिको मन भरिँदैन। पनि लोभ भन्ने राम्रो चिज होला? होइन। लोभ त, लोभको अघि मैले सुरुमै भनिसकेँ नि, यति छ कसुर भनेर भनी साध्य छैन। लोभको कसुर र देशनाको घाउ चाहिँ नबुन्जेल अघि त लगेर भएन नि। लोभको कसुर र पुण्यको किमत भनेपछि देशनाको घाउ चाहिँ नमरेकमा लोभको कसुर भन्नेलाई अहिले भने जति बुझ्नुभयो, किनकि लोभको कसुर भनेर सकिँदैन नि त। भगवानले नि भन्नुभएको छ धेरै जग्गामा अक्षरहरू बरु सकिएर जाला, लोभले यो यो भएर यसरी दुःख दिन्छ भन्ने भनेर सकिँदैन। भनेपछि अहिले तपाईँ हामीले यति बुझ्न पर्यो कि लोभ भन्ने ममा भयो भने नि मलाई बसी खान दिँदैन। सुरु सानोदेखि हुन्छ, सानोदेखि ठुलो हुँदै हुँदै अन्तिममा अघिका चोर जस्तो सप्तरत्न नै वर्षे पनि ममा लोभ भयो भने नि मेरो पनि लोभ भरिँदैन भन्दै बुद्ध हुन्छ कि हुन्न? हुन्छ। भनेपछि त्यो लोभलाई सकेको हटाउन कोसिस गर्नपर्छ। लोभलाई हटाएर दान गरियो भने त जति आफूले दान गरेछ त्यति लोभ हट्छ कि हट्दैन? यो चाहिँ अलिकति सम्पत्तिमा हटाउनेलाई मात्रै भनेको है। हुन त तपाईँ हामीहरू सम्पूर्ण यो पञ्चखण्ड यो शरीर कपालदेखिबाट नङसम्म तपाईँ हामीहरू तानिएछौँ कि तानिए छैन? कपाल अलिकति काटाइ खान मन लाग्छ? लाग्दैन। नङ पनि अलिकति नराम्रो गरी बाङ्गो काटाइ खान मन लाग्छ? भन्न खोजेको चाहिँ सम्पूर्ण तानिएछ कि तानिए छैन? के भएर हो? लोभ भएर हो। यो लोभ भएर तपाईँ हामीले दुःख पाइराखेको छ भने अर्को पुण्यको किमत, के को किमत? अहिले लोभको बारेमा बुझ्नुभयो भने पुण्यको किमत भगवानले के सूत्र अरे? वेलाम सूत्र। सुन्नुभएको थिएन पहिला? अब सुरु गर्छु ल, अब त्यतातिर नदिनुहोस्। तपाईँलाई एकैछिन भन्दा नि मलाई तपाईँलाई यसो बुझ्नुहुन्छ कि बुझ्नुहुन्न भन्दै सोधेको, अहिले बुझ्दै हुनुहुन्छ होइन? देशनाको घाउ चाहिँ के अरे? घाउ चाहिँ लोभको कसुर र पुण्यको किमत। अघि लोभको कसुर घाउजीलाई मात्रै याद गर्ने नि अहिलेको सम्पूर्ण याद हुन्छ कि हुन्न? त्यस्तै साथसाथैमा अहिले पुण्यको किमत। भगवानले पुण्यको किमतलाई तुलना गरिदिनु भएको छ, नाइसेना गरेर कुन कति कुन कति भन्दै भगवानले अंगुत्तर निकायमा बताउनु भएको छ। वेलाम सूत्र हो त। वेलाम सूत्रलाई अब निदान भन्छु है। अब सुरु निदान चाहिँ छोटकरीमा अनाथपिण्डिक भन्ने सुन्नुभएको छैन? अनाथपिण्डिक नाम नै त अनाथपिण्डिक भने अनाथ भएकोहरूलाई धेरै सम्पूर्णलाई उनले खुल्ला बनाएर भोजनहरू दान गर्थे। अनि पछि उनको सम्पत्ति जो अब पानीहरूले इत्यादि सम्पूर्ण चोरहरू इत्यादिबाट त भयमा हुन्छ कि हुन्न? हुन्छ। होसरी भयमा पुगेर उनको सम्पत्ति धेरै नोक्सान भयो। लामो लाग्दैन है इतिहास। अनि त्यहाँबाट नोक्सान भयो। अनि र पनि दान त गर्दै गर्थे। अनि बिहार सधैँ जान्थे। अनि त्यहाँबाट बिहार पुगेर भगवानलाई वन्दनाहरू गरेर भगवानलाई, अनि भगवानले सोध्नुहुन्छ, ए गहपति, अरे ए अनाथपिण्डिक, तिमीले यसरी दान गर्न सक्दैछौ अहिले भनेर सोद्धा, भगवान अरे मैले दान त गर्दैछु तर पहिलाको जस्तो चित्त सङ्लो भएको छैन अरे। किन भन्दाखेरि जो पहिला मैले धेरै किम्मतिलो चामल, अहिलेको बनाइले चामलहरू धेरै किम्मतिलो, अब भोजनहरू पनि धेरै किम्मतिलो, तरकारीहरू सम्पूर्ण किम्मतिलो किम्मतिलो दान गर्न सकेको थिएँ। तर अहिले मैले अहिलेको बनाइले भन्यो भने के चामल गाँसैहरू इत्यादि अहिलेको चामलले भनेको है, नराम्रो खालको चामल इत्यादिहरू मात्रै दान गर्न सकेको छु। त्यही भएर मलाई जो दान गर्ने वस्तु उत्तम भइदैन नि त भगवान अरे। अब दान पनि अब वस्तु तीन प्रकारको हुन्छ। कति प्रकारको वस्तु पनि अब जस्तै कि आफूले खाने भन्दा निच खालको दिने दान पनि हुन्छ, अर्को आफ्नो बराबरको दान दिने नि हुन्छ, आफूले खाने भन्दा उत्तम दिने पनि हुन्छ। सुरुको दास दान भन्छ। अहिले दानको बारेमा होइन है, त्यतिमै बुझ्नुहोस् कि उनले त्यसरी दान गर्ने वस्तु अलिकति कमजोर भएर भगवान मलाई धेरै खुसी छैन भन्दा भगवानले अब वेलामा सूत्रको अब निदान भन्नलाई है, यो निदानै हो। अनि हे अनाथपिण्डिक अरे तिमीले यसरी दान गरेको जो प्रसन्न नहुने जग्गा छैन, प्रसन्न हुन सकिन्छ अरे। किनकि यो तिम्रो दानमा लिँदाखेरि अरे त्रिशरणहरू पनि धेरै छन्, शील बकानी धेरै छ, अन्तिममा अरहन्त भगवान प्रमुख लिएर सङ्घहरू धेरै हुनुहुन्छ भने तिम्रो पुण्य यति छ भनेर भनी साध्य छैन। पहिला जो म वेलाम ब्राह्मण भएको समयमा रे योभन्दा कति हो कति उहाँले दान गर्नुभएको थियो, त्यो दानलाई अहिले तिम्रो पुण्य यतिलाई पनि भेट्दैन भनेर पहिला के हुनुहुन्थ्यो अरे वेलाम ब्राह्मण हो। त वेलाम ब्राह्मण भएको समयबाट सूत्रको नामले वेलाम सूत्र जो संगायन गर्ने सङ्घहरूले राख्नुभएको। भनेपछि उहाँले अब वेलाम ब्राह्मण हुँदा अरे मैले अब इतिहास भन्न सुरु गर्नुभयो अनि पछि तुलना गर्दै जानुहुन्छ। वेलामा ब्राह्मण भएको समयमा अरे मैले त्यतिखेर दान गरेको सुनका जो अब कटोराहरूमा चाँदी डम्मै भरेर, चाँदीका कटोरामा सुनहरू भरेर यसरी कति धेरै दान गर्नुभयो अरे। अनि घोडाहरू इत्यादिहरू, हात्तीहरू, सम्पूर्ण कपडाहरू सम्पूर्ण बुझ्नुहोस् ल, त्यहाँ चाहिँ लामो गरी आउँछ। अनि यसरी मैले कति धेरै दान गर्नुभएको थियो अरे। तर त्यो समयमा त्रिशरण भन्ने थिएन अरे, पञ्चशील पालन गरेका नि थिएन, मिथ्या दृष्टि मात्रै थिए अरे। यसरी नै आउँछ पालीमा, मिथ्या दृष्टि भनेको शील थिएन अरे, बुझ्नुभयो नि। अब त्यस्तै दानमा कति दान थियो अरे भन्दा अरे छेउछेउका घरहरू इत्यादि गाउँहरूले अरे काम गरिराख्न पर्ने थिएन, हलो जोत्ने इत्यादि काम गर्न पर्ने थिएन अरे, उहाँले दिएकोले नै खाएर पुग्थ्यो। त्यति दान गर्नुभएको, तर लिने व्यक्ति शील थिएन, त्रिशरण पनि गामी थिएन। त्यति दान गरेकोमा अहिले तिमीले दान गरेकोमा त कति थोरै दान गरेकोलाई पनि भेट्दैन भनेर भगवानले अब पुण्यको के गर्नुहुन्छ? किमत छुट्याइदिनुहुन्छ। जस्तै कि अरे एउटो अब पछि पछि आउनुहोस् है, मैले फेरि डोरी आउँदिनँ नि। अब बुझ्दै हुनुहुन्छ, अब बुझ्नुहुन्न कि भन्दा पिर्चे लाग्छ नि, पछि डोराउँदिनँ नि। अब सुरु गर्नुहुन्छ भगवान्ले। जो अरे एउटा पशुलाई दान गरेको पनि 1000 भवसम्म फल मिल्छ अरे, एउटा पशुलाई दान गरेको है, बुझ्नुभयो नि। अनि त्यो पशुलाई भन्दा अरे अझै दुश्शील व्यक्तिलाई दान गरेको झन धेरै मिल्छ। एउटा एउटा सम्पूर्ण कति कति भन्दै जानुपर्छ, तपाईँले नि याद गर्न सक्नु न भन्दै मैले नि पुरा याद चाहिँ गरेको छैन है, सम्पूर्ण एउटा एउटा आउँछ है, कति आशा कति आशा भन्दै। यति बुझ्नुहोस् कि जो पशुलाई दान गरेको जो 1000 भवसम्म मिल्छ, त्यो पशुलाई दान गरेको भन्दा दुश्शील व्यक्तिलाई दान गरेको त्योभन्दा डबल डबल मिल्छ अरे पुण्य है। अनि त्यो दुश्शीललाई दान गरेको भन्दा पनि अरे शीलवानलाई दान गरेको झन धेरै मिल्छ। शीलवानलाई दान गरेको भन्दा त्रिशरणगामीलाई दान गरेको झन धेरै मिल्छ। अनि अन्तिममा अरे जो यसरी शीलवानलाई दान गरेको भन्दा स्रोतापन्नलाई दान गरेको झन धेरै फल मिल्छ अरे। स्रोतापन्न 100 जनालाई दान गरेको भन्दा सत्तिरगामी एकजनालाई दान गरेको झन धेरै फल मिल्छ अरे। सत्तिरगामी 100 जनालाई दान गरेको भन्दा अनागामीलाई एकजनालाई दान गरेको झन धेरै पुण्य मिल्छ अरे। अनि अनागामी 100 जनालाई दान गरेको भन्दा अरहन्तलाई एकजना अरहन्तलाई दान गरेको त्यो भन्दा नि धेरै मिल्छ अरे फल। अनि अरहन्त 100 वर्गीलाई दान गरेको भन्दा प्रत्येक बुद्ध एक वर्गीलाई दान गरेको त्यो भन्दा नि धेरै फल मिल्छ अरे पुण्य है। अहिले पुण्यलाई तुलना गर्दै जानुपर्छ है। अनि अझै फेरि प्रत्येक बुद्ध 100 प्रत्येक बुद्धलाई दान गरेको भन्दा सम्मा सम्बुद्ध एक वर्गीलाई दान गरेको झन धेरै फल मिल्छ अरे पुण्यको है। अनि अझै त्यसरी भगवानलाई मात्रै दान गरेको भन्दा अरे ये च सङ्गेन बुद्ध प्रमुखम अरे जो ये च जुन व्यक्तिले बुद्ध प्रमुखम भगवान प्रमुख राखेर भिक्षु सङ्गम भिक्षु सङ्घहरूलाई दान गर्छ भने त्यो अघि भगवानलाई दान गरेको भन्दा नि धेरै फल मिल्छ अरे। भगवानलाई प्रमुख राखेर भिक्षु सङ्घहरूलाई दान गरेको त्यो अघि भगवानलाई दान गरेको भन्दा नि धेरै मिल्छ। अघिका नि सम्पूर्ण अघिको भन्दा त्यो भन्दा त्यसरी बुझ्दै आउनुहोस् है। अन्तिममा अहिले सङ्घहरूलाई भगवान प्रमुख सङ्घलाई दान गरेको झन धेरै फल मिल्छ अरे। अनि अझै भगवानले भगवान प्रमुख लिएर चार दिशामा भएका सम्पूर्ण सङ्घहरूलाई हिमाना गरेर है, मनस्कार गरेर जो आवास दान भन्ने विहार दान गरेको त्यो भन्दा नि धेरै पुण्य मिल्छ अरे। अहिले सम्पूर्ण एउटा एउटा बुझ्दै आउनुहोस् है, त्यो भन्दा नि त्यो गर्दै अन्तिममा अहिले सबसे अघि केमा अडिएछ? चार दिशामा भएका सम्पूर्ण सङ्घहरूलाई जो भगवान प्रमुख राखेर विहार दान गरेको चाहिँ त्यो सबसे धेरै फल मिल्छ अरे दान गर्दा। अनि भगवानले अघिका वेलामा ब्राह्मणले दान गरेका सुनहरू सबै नभुल्नुहोस् है, त्यो भन्दा नि अघि शासनमा दान गरेको मैले भने नि, त्यसरी गर्दै गर्दै अन्तिममा अहिले प्रमुख लिएर चार दिशाका सङ्घहरूलाई मनस्कार गरेर जो आवास दान विहार दान गरेको झन धेरै पुण्य मिल्छ अरे। अनि त्योभन्दा अझै के चाहिँ पुण्य मिल्छ त भन्दा भगवानले यो च पसनचितो बुद्धञ्च धम्मञ्च सङ्घञ्च शरण गच्छेय अरे। यो च जुन व्यक्तिले त्यो अघिको सम्पूर्ण दान भन्दा पनि अरे जो प्रसन्न चित्तो, यो शब्दलाई चाहिँ नभुल्नुहोस् है, बल्ल बराबरको पुण्य त्यो भन्दा नि धेरै पुण्य मिल्छ। प्रसन्न चित्तो बुद्धञ्च धम्मञ्च सङ्घञ्च शरणम गच्छे अरे, जसले प्रसन्न चित्त भएर अरे भगवानको शरणमा जान्छ, धर्मको शरणमा जान्छ, सङ्घको शरणमा जान्छ अरे। प्रसन्न चित्तो बुद्धञ्च धम्मञ्च सङ्घञ्च शरणम गच्छे, शरणमा जान्छ भने अरे अघिको पुण्य, अघि 28औंमा पुगेको पुण्य भुल्नुभएको छैन नि। चार दिशाका सम्पूर्ण सङ्घहरूलाई मनस्कार गरेर विहार दान गरेको भन्दा नि कति हो कति धेरै पुण्य मिल्छ। अहिले कसले देशना गरेको? भगवानको सर्वनियुक्त ज्ञानमा विश्वास छ होइन? विश्वास छ भने चाहिँ बल्ल आफूले पुरा मनस्कार गरेर बुझ्न सकिन्छ है। भनेपछि अहिले आफूले त्रिशरण लिएको साधारण हो त? त्यही भएर कति गौरव गर्न योग्य छ। ममा सम्पत्ति छैन, दान गर्न पाइन भन्दै खिन्न गर्ने जग्गा छ। अघिको सम्पूर्ण दानलाई मैले चाहिँ फेरि डोर्याउन मन लाग्दैन, तपाईँले चाहिँ डोर्याएरै बुझ्दै आउनुहोस् है। सम्पूर्ण अघि वेलामा ब्राह्मणले कसरी सुन चाँदी त्यसरी वरिपरिकालाई काम नै नगर्न परे जति दान गरेकोमा अझै भगवान्ले तुलना गर्दै पशुलाई भन्दा दुशीललाई, दुशीललाई भन्दा सोतपन्नलाई सम्पूर्ण है तुलना गर्दै गर्दै अन्तिममा आवास दान गरेको भन्दा पनि धेरै त्रिशरणको पुण्य धेरै छ रे। भनेपछि अब त्रिशरण त्यो जग्गामा चाहिँ फेरि प्रसन्न चित्त अरे, प्रसन्न चित्त चाहिँ हुनपर्छ भन्ने बित्तिकै अरूको जबरजस्तीको त्रिशरणले त्यो बराबरको फल त्यही अर्थ आउँछ कि आउँदैन? नभए प्रसन्न चित्त आउने थिएन नि त। यही च जुन व्यक्तिले प्रसन्न चित्त प्रसन्न खुसी भएर बुद्धन्छ सम्मा सम्बुद्ध भगवानको र धम्मञ्च जो धर्मको सङ्घञ्च सङ्घहरूको शरणम गच्छे शरणमा जान्छ भने त्यो अघिको दानको पुण्य भन्दा नि कति हो कति धेरै फल मिल्छ। अरहन्त 100 वर्गीलाई दान गरेको भन्दा धेरै प्रत्येक बुद्ध एक वर्गीलाई, प्रत्येक बुद्ध 100 वर्गीलाई दान गरेको भन्दा सम्मा सम्बुद्ध भगवानलाई, सम्मा सम्बुद्ध भगवानलाई भन्दा सङ्घ प्रमुख लिएर दान गरेको, सङ्घ प्रमुख लिएर दान गरेको भन्दा चार दिशाका सङ्घहरूलाई मनस्कार गरेर विहार दान गरेको उत्तम दान, सबसे धेरै पुण्य मिल्ने दान अरे। त्यो भन्दा नि अझै त्रिशरण सहितको पुण्य झन धेरै मिल्छ। कति शरण अरे? त्रिशरण सहित। किनकि अहिले तपाईँ हामीले अहिले जो त्रिशरणगामी हुन पाइएछ कि पाइएछ छैन? किनकि यो त्रिशरण उत्पत्ति हुनको लागि, जो त्रिरत्न उत्पत्ति हुन र आफू त्रिशरण हुनको लागि अब उत्पत्ति नै हुन पर्यो नि त होइन? भगवानले सुरुमा ज्ञान पाउनुभयो, बुद्ध रत्न मात्र हुनुभएको थियो, यो त जान्नुहुन्छ नि। अनि धर्म देशना गर्दा धर्मरत्न, अनि जो पञ्चवर्गीदेखिबाट सङ्घरत्न भनी हो, त्यो त्रिरत्न उत्पत्ति यानि भगवान उत्पत्ति भए बल्ल तीन रत्न उत्पत्ति हुन्छ भने त्यो भगवान उत्पत्ति यानि तीन रत्न उत्पत्ति भएर आफू शरण जानलाई अति दुःख छ नि त, छ कि छैन होला? छ। अहिले तपाईँ हामीहरू त्यो मौका पाइएछ कि पाइएछ छैन? भनी अघि मैले दान गर्न पाइनँ, ममा सम्पत्ति छैन भन्दै खिन्न हुने जग्गा छ? छैन। भगवानले तुलना गरिदिनु भएको छ। हो त्यो जग्गामा प्रसन्न चित्त हो, यसलाई चाहिँ धेरै भन्नै पर्छ नि त होइन? साँच्ची अब भगवानले नि भन्नुभएको छ नि त। अहिले अब प्रसन्न चित्त नभई यो खालको आफूले साधारण खालको करले बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर गाना गाए जसरी आफूले शरण पर्यो भने अघि तुलना गरेको जस्तो पुण्य चाहिँ मिल्छ? केही गरे नि मिल्दैन नि त। त्यसरी बुझिन्छ कि बुझ्न पुगिन्छ कि भन्दै मैले चाहिँ घरिघरि ठाउँ हेरेर भनेको है। प्रसन्न चित्त, प्रसन्न भएको चित्तले अरे भगवानको शरणमा गएको हुनपर्छ अरे, पुण्य बल्ल आफूलाई मिल्छ। अनि भगवानको शरणमा जानको लागि अब रूपलाई हेरेर जानिन्छ? जानिँदैन। भगवानको गुण कतिवटा छन्? कति गुण? 9 गुण आउँछ तपाईँलाई सबै आउँछ अनि फिजार्दिन ल, होइन नि? अब सोध्न पर्यो नि, नभए देशना उता केही गरी भ्याइँदैन, 15 मिनट मात्रै रहेको छ। उता अझै भगवान्ले त्रिशरण भन्दा के उत्तम हो, अनि त्योभन्दा अझै के उत्तम हो भन्दै उत्तम उत्तम अन्तिममा विपसनादेखिबाट बताउनु भएको छ। त्यही भएर आज 6 दिन भइसक्यो, भोलि 7 दिन हुन्छ। अनि 7 दिनको दिनमा आज चाहिँ यो सूत्र भ्याइँदैन, भोलि हो त्यो सूत्रदेखिबाट नै भएकोलाई विपसनालाई पनि गर्छु भन्दै मनस्वीकार गरेको छु। भोलि चाहिँ विपसना 7 दिन नि भइसक्यो, विपसनाको बारेमा नि जान्न जरुरत छ कि छैन? छ। र भोलि हो त्यहीँबाट आउँछ, एउटा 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 तुलना गरे जग्गामा अन्तिममा त्यसरी तुलना गरेको। तर अहिले भनेको चाहिँ जो अहिले अति उत्तम पुण्य चाहिँ नि अहिले भने जतिमा त्रिशरणमा आफू गएको पुण्य अघिको दानभन्दा नि धेरै हुन्छ। किनकि जो महासमय सूत्रमा पनि जो आएको छ नि त, ये केचि बुद्धम शरणम गतासे न ते गमे सन्ति अपाय भूमिम पाहाय मनुष्य देहम देवकाय परिपुरे सन्ति। कतिपयले बुझ्नु पनि होला। ये केचि बुद्धम शरणम गतासे, ये जुन व्यक्ति बुद्धम शरणम गतासे सम्मा सम्बुद्ध भगवानको शरणमा जान्छ भने न ते गमे सन्ति अपाय भूमिम, त्यस प्रकारको भगवानको शरणमा जाने व्यक्ति अरे न ते गमे सन्ति अपाय भूमि अरे, त्यस प्रकारले आफू भगवानको शरणमा गएको व्यक्ति हो भने अपाय भूमि, अपाय भूमिमा न गमी सन्ति, जान पर्दैन अरे। पाहाय मनुष्य देहम, मनुष्य देहम यो मनुष्यको जन्म त मर्न पर्छ पर्दैन, देहम यो मनुष्यको जन्मलाई पाहाय त्याग गरेर देवलोकम जो देवलोकको कायलाई परिपुरे सन्ति, देवलोकको पनि यो होइन अरे साधारण जो परिपुरे सन्ति सम्पूर्ण देवको जो अब हुने शक्तिहरू सम्पूर्ण परिपूर्ण हुने फल मिल्छ। महासमय सूत्रमा आउँछ। त्यसै गरी त्रिरत्नमा सम्पूर्ण बताउनु भएको छ। ये केची ये जुन व्यक्ति धमञ्च शरण गतो, अघि यसरी बुझ्नुहोस् ल, जो जुन व्यक्ति अरे धर्मको शरणमा जान्छ भने न ते गमे, त्यस प्रकारको शरणमा जाने व्यक्ति अपाय भूमि, अपाय भूमि भन्ने चार अपायमा न गमिसन्ति, जान पर्दैन। अनि यो मनुष्यको देहलाई त्याग गरेर देवलोकको शरीर सम्पूर्ण परिपूर्ण हुन्छ। अनि ये केची जुन व्यक्ति सङ्घञ्च शरण गतो, सङ्घको शरणमा जान्छ भने अरे जो चार अपायमा जान पर्दैन अरे। अनि साथसाथैमा यो शरीर सम्पूर्ण देहलाई त्याग गरेर देवलोकको काय परिपुरे सन्ति, परिपूर्ण हुन्छ भने तपाई हाम्रो त्रिशरणको किम्मत चाहिँ नि साँच्ची आफूले जो प्रसन्न चित्त हो भने प्रसन्न भएर भगवानको गुणलाई जानेर श्रद्धा भएको हुनपर्छ। केलाई जानेर जान्न पर्छ। अब गुण जान्यो भने बल्ल चिन्यो भने साँच्ची त्यो चित्त हुन्छ नि त, अनि त्यो चित्त भयो भने बल्ल फल मिल्छ, बुझ्नुभयो नि? हो त्यो चित्त आउनको लागि भगवानका गुण कतिवटा छन् अरे? 9 गुण आउँछ होइन सबैलाई, अर्थसहित आउँछ। अब नयाँलाई आउँदैन, छोटकरीमा चाहिँ भन्छु। अब पुरानालाई नि सुन्दा केही हुन्छ त? कसको गुण हो? पुण्यमा नि अहिले सबसे उत्तम पुगेछ है। अहिले आजको देशनामा चाहिँ पुण्य तुलना गर्दै गर्दै त्रिशरणको पुण्य त्यति मिल्छ अरे। हो त्यो त्रिशरणमा पनि प्रसन्न चित्तमा चाहिँ यो भगवानको गुण नभनी हुँदैन नि त। भगवानको गुण जान्यो भने बल्ल प्रसन्न भएर त्रिशरणमा हुन मन लाग्छ, बुझ्नुभयो नि? बल्ल फल मिल्छ। यत्तिकै अघि भनेको भनाइले चाहिँ हुँदैन। हुन त तपाईँ हामीहरू नि पहिला पहिला, तपाईँ हामीहरू भन्दा नि आफैलाई भनौँ न, पहिला पहिला अब आफू सानो सानो आमा बाउले अब भन्दाखेरि गाना जसरी गाउँदै बानी त्रिशरणको जस्तै अब पर्छु त शरण गच्छामी त भन्यो, तर साँच्ची भगवानको गुण जानेर हो। अनि जो आफूले श्रद्धा पनि पुरा हुँदैन, गुण जानिएकै छैन, श्रद्धा पनि हुँदैन। अनि उनका भन्दाखेरि नि होलान् नि त भन्नेमा पुगेको श्रद्धा हो भने परिपूर्ण फल मिल्छ। अनि त्यो परिपूर्ण फल मिल्नको लागि गुणसहित जानेर आफू त्रिशरण भएको छ भने चाहिँ पुण्य मिल्छ, अघिको तुलना गरेको पुण्य मिल्छ। नम्बर 1 मा भगवानको गुण अरहम। अब इति पिसो सबै आउँछ होइन तपाईहरुलाई? इति पिसो भगवान अरहम। नम्बर 1 मा के हो? अरहम अरे भगवानको गुण। अरिहन्त तिथि अरहम अरे, जो 1500 क्लेशहरूलाई सम्पूर्ण वासना सहित हटाइसक्नु भएको। अहिले साँच्ची आफैले मन स्वीकार गरेर सुन्नुहोस्, हो कि होइन भन्दै आफ्नै ज्ञानले तुलना गर्न सकिन्छ, बुझ्नुभयो नि? तर गुण चाहिँ अहिले भने जसरी मन स्वीकार गर्न चाहिँ सक्नुहोला। अरहम 1500 क्लेश हटाइसक्नु भएको भगवान भनेर मन स्वीकार गरेर शरण पुगेको हुनुपर्छ है, बुझ्नुभयो नि? अनि देवब्रह्मा सबैका पूजनीय हुनुभएको भगवान, देख्ने ठाउँमा होस् नदेख्ने ठाउँमा होस्, बोल्ने पनि नहुने, चिताउने पनि नहुने, गर्ने पनि नहुने, कतिखेर पनि यो मनलाई लुकाउन भन्ने नपर्ने। तपाईँ हाम्रो मन त लुकाउन पर्छ पर्दैन? अहिले 10 दिनभरि शिविर आउँछु भन्दै आफू आएर बसेको छ भने अहिले सुन्नेछ? अहिले आफू यसरी 10 दिनभरि जो घरहरू त्याग गरेर अहिले मन सङ्लो, अब दिन प्रतिदिन त सङ्लो हुँदैछ कि छैन? छ र भनी तपाईँ हामीहरूको मन लुकाउन पर्छ कि पर्दैन? अहिले भएको मनलाई देखाउन सकिन्छ? कस्तो पाप चिताउँछ भने त्यो मनलाई आफूले हेर्ने ज्ञान भयो भने आफ्नो मनमा आफै शरम लाग्ने जति हुन्छ। तपाईँ हामीहरूको मन है त्यस्तो घिनलाग्दो मन छ। अहिले सफाइ गर्छु भनेर आएको बेलामा पनि भगवानको मन कतिखेर पनि नलुकाउन पर्ने भगवान हो नि त। भगवानको गुणमा यो हुन पर्छ, बुझ्नुभयो नि? अब साधारण अब मान्छेमा त अब तपाईँ हामीहरू जस्तै अब लोभ दोष डाँड आदि सराप्ने सम्पूर्ण छ भने भगवान भन्न सकिन्छ? भगवानको गुणमा परिपूर्ण हुन्छ त? हुँदैन। भगवानको गुणमा अरहम भन्ने सम्पूर्ण क्लेश हटाएर मन कतिखेर लुकाउन नपर्ने त्यस्तो चित्त हुन्छ रे। नम्बर 1 मा अरहम। नम्बर 2 मा सम्मा सम्बुद्ध रे। सम्मा सम्बुद्ध रे सम्पूर्ण बुझ्न पर्ने धर्महरूलाई रे सम्मा राम्रो प्रकारले सम आफैले बुझ्नु भएको अरे, कसै गुरुहरू चाहिएको होइन, आफै बुझ्नु भएको। अहिले तपाईँ हामीले जो लोभ भनेको राम्रो हो कि नराम्रो अरे पहिला थाहा थिएन, थाहा भएर अहिले हटाउन नि कति दुःख छ भने भगवानले यो लोभ दुःखको कारण हो भनेर कसैले भनिदिन परेको हो त? अनि हटाउन नि आफै हटाउनु भएको कि होइन? सम्पूर्णलाई जान्नु भएको अरे, बुझ्नुभयो नि? सम्पूर्णलाई आफ्नै ज्ञानले जान्नु भएको सम्मा सम्बुद्ध। अनि अर्को अब यसलाई नै फिजाएर 2 दिन लाग्नुपर्छ कि जस्तो भइसक्यो है अहिले। त्यही भएर तपाईँले जवाब दिनुभयो भने मलाई अलि अघि अघि लाग्न सजिलो हुन्छ, बुझ्दै हुनुहुन्छ कि भन्ने बल्ल थाहा हुन्छ। अब सम्पूर्ण अहिले भगवानको गुण भन्दा त अडिनु भयो भने अघि लाउन साँच्ची दुःख हुन्छ कि हुन्न होला? किनकि अब बुझाउन कोसिस गर्दाखेरि अब बुझ्नु भएन, अब अबातै आएन भने त अब यहाँबाट बुझ्नु भएन कि जस्तो हुन्छ कि गल्नु भयो जवाब दिएर गल्नु भएको छैन होइन? नम्बर 3 मा के हो अरे? विद्या चरण सम्पन्न हो अरे। जो विद्या ज्ञानहरू जो आचरण गर्न पर्ने सम्पूर्णलाई आचरण गरिसक्नु भएको अरे, बुझ्नुभयो नि? अरहम सम्मा सम्बुद्धो विद्या चरण सम्पन्नो सुगतो लोक विदु। अहिले सुगतोमा आइपुग्यो। सुगतो राम्रो मात्र बोल्ने अरे, राम्रो मात्र बोल्ने, कल्याण हुने है, बुझ्नुभयो नि? अरूको हित हुने मात्र बोली बोल्नुहुन्थ्यो अरे। अस्ति नैको देशनालाई नि मनन गर्नुहोस् त, भगवान्ले मैले जानेको कति धेरै थियो भन्ने उपमा दिनुभएको थियो होइन, तर बोल्नुभयो त भन्नु भएन अरे, किनकि हित नभएकोलाई भन्नुहुन्न अरे। अनि भगवान्ले बोलिसकेको शब्दलाई अहिले भनेको पछि चाहिँ अलि होइन होला, अब अलिकति पेना गर्छु सुधार्छु भन्ने हुन्छ। बुद्धो वचनम दोषो नाम नथि। जो बुद्ध जो सम्मा सम्बुद्ध भगवानको वचन जो कसुर भन्ने छैन, अलिकति यो चाहिँ भएन अहिलेको युगमा भन्ने सुधार्ने छैन। सम्पूर्णलाई अब यो 3 नम्बरकोमा आयो नि त, 2 नम्बरमा सम्पूर्णलाई आफूले जानेर छर्लङ्ग जानेर बल्ल देशना गर्नुभएको नि त। यत्तिकै नजानिकन दुःखचर्या गर्दाखेरि पनि अब सम्पूर्णले ज्ञान पाइसक्नुभयो भन्दै मनस्वीकार गरेका छ थिए। त्यतिखेर कल्पनाले गर्दा नि हुन्थ्यो कि हुने थिएन? हुन्थ्यो, तर गर्नुभयो त गर्नु भएन नि। अहिले सम्मा समुद्र सम्पूर्णलाई बुझिसकेर बल्ल देशना गर्नुभएको हो भने अहिले जो बोलेको गल्ती छ नि त छैन, जिद्दी गर्ने इत्यादि कुनै पनि यो चाहिँ सुधार्न पर्छ भन्ने बाणी छैन रे। आदि कल्याणम मध्य कल्याणम पर्यवसान कल्याणम, सुरुमा नि हित मात्र छ, बिचमा नि हित मात्र छ, अन्तिममा नि हित मात्र छ। जहाँबाट सुने नि भगवानको बोली हित मात्र छ। सुगतो लोक विदु अरे नम्बर 5 मा लोक विदु, तीन लोक सम्पूर्णलाई छुट्याएर जानिसक्नु भएको। अहिले जो तीनटा लोक छ नि हैन, सत्वलोक, संस्कार लोक, ओकाश लोक भनेर लोक तीनटा हो, त्यो लोकलाई पनि सम्पूर्ण जानिसक्नु भएको। अनि उता अनुत्तरो पुरुष धम्म सारथी, अनुत्तरो पुरुष धम्म सारथी अरे जो निर्माण पुर्याइदिनको लागि जो अब कुनै अब सारथी भन्ने जान्नुहुन्छ होइन, अब पहिला रथ चलाउनेलाई सारथी भनिन्थ्यो, अब जो जहाँ जान मन लाग्छ रथ चलाउने सारथीले पुर्याइदिन्छ कि पुर्याइदिन्न? तर भगवान चाहिँ निर्वाण जाने व्यक्तिहरूको लागि सारथी जस्तो यो बाटो हो आओ भनेर डोराइदिनुहुन्छ कि डोराइदिनु भएको छैन? डोराइदिनु भएको छ। बुझ्नुभयो नि? अनुत्तर पुरुष धम्म सारथी सत्था देव मनुष्यानम अरे सत्था देव मनुष्यान, जो देव मनुष्य सबैका गुरु हुनुभएको। भगवानका गुरु कोही छन् त? भगवानले ज्ञान प्राप्त गरिसकेर नि मैले मान्ने को छ भनेर विचार गर्नुभएको थियो हो कि होइन? मभन्दा शीलमा कसको धेरै छ, जसको मेरोभन्दा शील धेरै छ त्यसलाई मैले गएर मान्छु। मेरोभन्दा शीलमा हेर्नुभयो लामो आउँछ है, शीलमा हेर्दा उहाँको भन्दा शील धेरै भएका कोही पनि छैन। शीलमा त भेटिन मान्ने गुरु, समाधि मेरोभन्दा धेरै कसको छ उहाँलाई गुरु मान्छु भन्दै हेर्दा समाधिमा नि भेट्नु भएन। मेरोभन्दा ज्ञान कसको धेरै छ त्यसलाई गएर मैले ज्ञान धेरै भएकालाई गएर मान्छु भन्दै हेर्दा ज्ञानमा पनि भेट्नु भएन भने गुरु कोही छन् त? छैन। छन् त? भनेपछि उता अब के रह्यो? बुद्धो भगवा, बुद्धो एउटो भगवा। अहिले कतिवटा भए? अब अर्थलाई नि भनिहाल्छु, 2 मिनट रहेछ, ठिक्क दुईटा रहेका छन्। अहिले जो बुद्धो अरे बुझ्नु भएको केलाई त भन्दा चार आर्य सत्यलाई बुझ्नु भएको। बुद्धो भनेको अर्थलाई सिधै खोल्ने भने बुझ्नु भएको केलाई भन्दा चार आर्य सत्यलाई। दुःख, यो शरीर दुःख भनेर जो साँच्ची जान्नलाई सुख छ कि दुःख? दुःख छ नि। गुरु भई भई त तपाईँ हामीलाई यति दुःख छ। अहिले सुनो सुनो दुःखको बारेमा एकछिनमा भुलिन्छ होइन, सुखे बनाउँछ कि बनाउँदैन? तर अहिले भगवानले आफै बुझ्नु भएको चार आर्य सत्यलाई बुझ्नुभयो नि। अनि बुद्धो भगवा, भगवा भगवा भने भगवान गुणले परिपूर्ण हुनुहुन्छ अरे। अब भगवानका शक्तिहरू इत्यादिहरू धेरै छन् है, समय चाहिँ छैन। अनि यसरी भगवान सम्पूर्ण भगवान गुणले पनि परिपूर्ण हुनुहुन्छ। अहिले गुण कतिवटा भए? इतिपिसो यस प्रकारका 9वटा गुणले परिपूर्ण हुनुभएको भगवानको शरणम गच्छे, शरणमा जान्छु भनेर जो व्यक्ति शरणमा जान्छ भने ये छ त्यो जुन अघि नै सम्पूर्ण दान गरेको तुलना गर्नुहोस् है आफै। अहिले अघि नै भनेको दान सम्पूर्ण दानलाई तुलना गर्दै गर्दै आएको सङ्घ प्रमुखले र चार दिशाका सङ्घहरूलाई जो मनस्वीकार गरेर भगवान प्रमुखले र दान गरेको बिहार दान भन्दा पनि अरे जो बुद्धम च सम्मा समुद्ध भगवानको यसरी नौवटा गुणले परिपूर्ण हुनुहुन्छ भनेर शरण गच्छे, शरणमा जान्छ भने त्यो पुण्य भन्दा नि धेरै पुण्य छ। साँच्ची मनस्वीकार भगवानको गुणलाई जानेर चाहिँ शरणमा पुगेको हुनपर्छ। साँच्ची बुझेर शरणमा पुगेको भने अरूले हल्लाएर हल्लिन्छ त? कस्तो व्यक्ति हलिन्न भन्दा साँच्ची भगवानको गुणलाई जानेको व्यक्ति। अब भगवानको गुणलाई सधैँ मैले छौटा गर्दा दुईटा भन्ने गरेको छु नि होइन, तपाईहरुलाई याद हुनको लागि। सम्पूर्ण हटाइसक्नु भएको यति याद गर्नुहोस्, भगवानको गुणलाई सम्पूर्ण हटाइसक्नु भएको क्लेशहरू है, 1500 डाँड आरिस अभिमान टाकटुकलाई हटाइसक्नु भएको, सम्पूर्णलाई जानिसक्नु भएको, यति दुईटा याद गर्ने हो नि भगवानको गुणलाई हुन्छ कि हुन्न? यति चाहिँ परिपूर्ण हुनपर्छ भगवान हो भने है, बुझ्नुभयो नि? सम्पूर्ण हटाइसक्नु भएको क्लेश, सम्पूर्ण जानिसक्नु भएको, जान्न पर्ने यो छ भन्ने छैन। सम्पूर्ण अघि भनेका चार आर्य सत्यहरू टाकटुकलाई जानिसक्नु भएको। यो चाहिँ तपाईँहरूलाई हुन त अघिका 9 गुण सहित अनन्त गुण छन् है भगवानका, त्यतिलाई तपाईँलाई याद हुनको लागि चाहिँ दुईटा सम्पूर्ण हटाइसक्नु भएको क्लेश, सम्पूर्णलाई जानिसक्नु भएको भगवान भनेर शरणमा गच्छे, शरणमा जान्छ भने अघि भनेको पुण्यभन्दा कति हो कति धेरै छ। त्यस्तै अब धम्मञ्च जो धर्मको शरणम गच्छे, शरणमा जान्छ यानि सङ्घको शरणमा जान्छ भने अरे अब दुईटा गुण रहिरहेका छन्, तिनलाई नि भोलि छोटकरी 3 मिनट कटिसक्यो, अब छौटा गरे। अब जस्तै तिनीलाई पनि भगवानले यसरी त्रिशरणको शरणमा गएको व्यक्तिको पुण्य त्योभन्दा धेरै हुन्छ, अनि यो त्रिशरणमा गएको पुण्यभन्दा अझै धेरै यो छ भन्दै तुलना गरेका अझै कतिवटा आउँछन्। त्यसलाई अन्तिममा विपश्यनालाई पनि बताउनु भएको छ। हो त्यसलाई चाहिँ 7 दिन पनि पुरा हुन्छ भोलि भएको हुँदा हो त्यो विपश्यना नि अब त बुझ्न सक्नुहुन्छ भनेर भोलि हो त्यसलाई पनि हो त्यही वेलाम सूत्र। अनि देशनाको घाउ चाहिँ के अरे? लोभको कसुर र पुण्यको किमत। घाउ चाहिँ मात्रै याद भयो भने नि बुझिन्छ कि बुझिन्न? अघि लोभको कसुर भने मैले भनिसकेँ, अहिले पुण्यको किमत हो, त्यो किमतलाई तुलना गरिदिँदै हुनुहुन्छ भगवानले। र तपाईँ हामीले यसरी किमत तुलना गरेकोले आफूले पुण्यको है किमत गरेकोले आफूले जान्न पाइयो भने त आफूले धेरै बुझ्यो भने त गर्न नि सजिलो हुन्छ कि हुन्न? हुन्छ भने दिन प्रतिदिन सती समाधि ज्ञानलाई बढाउन सक्नुहोला भन्दै आज पनि समय पुरा भएको हुनाले यतिमै समाप्त गर्दछु।